चाहिँ ट्र्याकमा मात्रै उडाउनु भनेको भएर कोर्समा चाहिँ अल the way ट्र्याकै ट्र्याक हामी यसरी बग्गी चाहिँ अगाडि चलाउँदैछ। केलाप गल्फ सिबु सारावक मलेसियामा गल्फ खेल्दै खेल्दै अहिले हामी 17 होल सकिसकेका छौँ। अब हामीसँग एक होल खेल्नु बाँकी छ। एक होल खेलेपछि हामी चाहिँ निस्किँदैछौँ। अब हामी 18 होलमा जाँदैछौँ। अहिलेसम्म मैले खेल्दाखेरि एउटा पनि बल हराएको छैन। अल the way कोर्सभरि एउटै बलले खेल्दैछु म। लक्की बल। दुईवटा बोकेर, पटर र पिचिङ बोकेर अब यहाँबाट 17 होलबाट म आउट भएँ। नमस्कार and welcome to Travel My Journey मा। केलाप गल्फ सिबु सारावकमा अहिले हामी गल्फ खेल्न जाँदैछौँ। फिङ्गर क्रस, आज पानी नपरोस्।
You have arrived.
You have arrived. पहिलोचोटि आउँदैछु यो सिबु गल्फ क्लबमा गल्फ खेल्नको लागि। गल्फ खेल्नको लागि अहिले सिबुको क्लब हाउसमा आइपुगिसकेका छौँ। यस्तो गाडीबाट।
Good morning.
हामी दुईजनाको क्लब मिसिसकेको छ। अब हामी चाहिँ जाँदैछौँ क्लब हाउसमा। यसरी हामी चाहिँ यो सिबुको केलाप गल्फ सिबुमा जाँदैछौँ। बिहान यस्तो यो ग्रिन छ, लभली ग्रिन। यो क्लबमा हिजै हामी आएर आजको लागि बुक गरिरहेका थियौँ। हामी यहाँ खेल्नको लागि चाहिँ बग्गीमा खेल्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी प्रवेश गर्दैछौँ। केलाप गल्फ सिबुको परिसरमा हामी पसिसकेका छौँ। एफिलिएटेड क्लब्सहरू चाहिँ यहाँ यस्तो छ। एफिलिएटेड क्लब्समा चाहिँ पर्दो रहेछ 48वटा क्लबहरू। यो एफिलिएटेड क्लब भनेको चाहिँ इच अदरसँग कनेक्सन हुन्छ। यहाँ जति पनि 48वटा क्लबहरू रेजिस्टर भएको छ, उहाँहरू चाहिँ यो क्लबमा आएर खेल्नुभयो भने चाहिँ उहाँहरूलाई स्पेसल डिस्काउन्ट हुन्छ। त्यही 48वटा क्लबहरू मध्येमा हामी पऱ्यौँ, 41मा पर्छ पन्ताई मिन्तिरी गल्फ क्लब ब्रुनाई दारुसलामको। यहाँ काउन्टरमा पैसा तिर्नु हुँदैछ। दुईजना खेल्नको लागि चाहिँ 124 ringgit including buggy for 18 hole golf खेल्नुको लागि चाहिँ। यहाँ बग्गीमा भएको बग्गीहरूमध्ये एउटा हामीले लिँदैछौँ। S7 हो। This is केलाप गल्फ क्लबको स्कोर कार्ड। यहाँ मेरो दुईटा येल्लो बल, दुईटा व्हाइट बल, पानीहरू, ग्लोभ्सहरू सबै कुरा रेडी गरेर अब हामी चाहिँ केलाप गल्फ क्लब सिबु सारावक मलेसियामा बिस्तारै अब यसरी जाँदैछौँ। आज हामी 18 होल गल्फ खेल्नेछौँ। यसरी हामी दुईजनाको गल्फ टुर केलाप गल्फ क्लबमा सुरु भइसकेको छ। फर्स्ट 9 एएमको बुक गरेको थियौँ। यसरी हामी बिस्तारै अब क्लब हाउसमा प्रवेश गर्दैछौँ। वेदर एकदमै शीतल छ बिहानको समयमा। आकाश हेर्दा चाहिँ कालो बादल हल्का मडारिएको देखिँदैछ।
Hole number 1. Good morning. Receipt ada.
Receipt ada. केलाप गल्फ क्लबमा यसरी हामी चाहिँ
You need receipt.
Okay, receipt sini. Ini receipt. Oh. Boleh? यहाँ चाहिँ हाम्रो यहाँ हाम्रो होइन, हामीले तिरेको पैसा तिरेको रिसिट चाहिँ चेकिङ हुँदैछ। यति टु यतिमा भनेर यो साइडबाट चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ खेल्नु नदिएर ब्याक नाइन होलबाट खेल्नु भनेर हामीलाई चाहिँ भन्यो। त्यही भएर अब हामी चाहिँ ब्याक नाइन होलबाट खेल्नुलाई चाहिँ जाँदैछौँ। होल नम्बर 1बाट चाहिँ मेन्टेनेन्स हुँदै गरेको रहेछ। त्यही भएर हामीलाई चाहिँ फेरि होल नम्बर 10बाट खेल्नु भनेर यहाँ भनिसकेपछि ब्याक हामी जाँदैछौँ होल नम्बर 10बाट स्टार्ट अथवा टी अफ गर्नको लागि। फर्स्ट टी अफ आजको लागि। यस गयो।
खतरा दिँदैछ त वार्मअप त।
आज चाहिँ यो सिबुको गल्फ क्लब चाहिँ एकदमै खाली रहेछ। आज ट्युसडेको दिन भएर पनि होला, मान्छेहरू अब अफिस डेमा पुरै खाली खाली रहेछ। हामीभन्दा पछाडि एकजना लेडी आउँदैछिन्। कस्तो आनन्द बाटो के, कस्तो शीतल है। बिचमा बाटो, दायाँ बायाँ रुखहरू भएर एकदम आनन्द आउने खालको। सिगल पनि उड्दैछ। यसरी हामी चाहिँ सरर बग्गीमा अहिले चाहिँ हिँड्दैछौँ। होल नम्बर 10मा टी अफ गरिसकेर, खेलिसकेर 11मा हामी आउँदैछौँ। केलाप गल्फ क्लब सिबुमा अहिले हामी आइसकेका छौँ। यहाँ यस्तो राम्रो ठाउँ रहेछ, एकदमै खाली खाली रहेछ। त्यही भएर खाली भएर हामीले एकछिन यसरी भिडियो खिच्ने मौका पाएका छौँ। साँच्चै नै सुन्दर ठाउँ, पानी रहेछ बिचमा। अब यहाँबाट टी अफ गरेर डाइरेक्ट पारी पुर्याउनु पर्ने हुन्छ। होल नम्बर 11मा छौँ अहिले हामी। Wow, good shot.
दामी यार। वाह।
होल नम्बर 11मा टी अफ गरेर निस्केँ अब म। यहाँ अगाडि पर देखेको रेड वान चाहिँ लेडिजहरूको, त्यहाँबाट टी अफ गरिराखेर डाइरेक्ट बल मेरो पारी पुगेको छ। अब यहाँबाट हामी जाँदैछौँ सेकेन्ड सट गर्नलाई। Let's go पापा। सिबु सारावाक गल्फ कोर्समा हामी यसरी खेल्दैछौँ। साँच्चै दामी यहाँ झिल रहेछ, लेक, पोखरी, ताल जे भने पनि। यतापट्टि पनि यस्तो छ, दायाँ बायाँ लेक, बिचमा ब्रिज बनाइएको रहेछ। ब्रिजबाट हामी दुईजना कपल होलिडे सिबु सारावाक मलेसियामा यसरी जाँदैछौँ। गुड टी अफ भयो यहाँबाट मेरो, डाइरेक्ट पानी क्रस गरेर मेरो बल चाहिँ पारी पुगेको छ। बगी अन ट्र्याक जताततै यसरी इन्फर्मेसन चाहिँ दिएको छ। यहाँबाट अब फेरि म वुड बोक्छु। This is my wood. अनि 7 आइरन, 7 नम्बरको आइरन बोकेर जाँदैछु सेकेन्ड सट हान्नको लागि। यो तलको तपाईँले वाइट हान्नुभएको पापा? मेरो बल चाहिँ पारीबाट हानेको बल एक सटमा सर क्रस गरेर सेकेन्ड सट यहाँ आइपुगेको छ। सिबु सारावाक मलेसियामा चाहिँ यसरी हामी गल्फ खेल्दै खेल्दै हिँडेको छौँ। यसपालिको हाम्रो होलिडे टुर चाहिँ विशेष गरी गल्फ टुर छ। मेरो बल यहाँ आइपुगेको छ। This is my ball, yellow ball हान्दैछु। हाम्रो बगी चाहिँ ऊ माथि छ। पुरै आज चाहिँ यो केलाप गल्फ क्लब सिबुमा चाहिँ खाली छ, किनभने आज ट्युसडेको दिन, अफिस our. अहिले हामी गल्फ खेल्दै खेल्दै यो सिबु केलाप गल्फ क्लबमा आइपुगेको छौँ। यहाँ चाहिँ मैले अलिकति फरक किसिमको लोटसको फ्लावर देख्दैछु। नर्मली वाइट कलरको मैले देखिआएको। आज चाहिँ यहाँ कोर्स पुरै खाली भएको भएर अलिकति यो वरिपरिको दृश्य भ्यूहरू खिच्ने मौका, अपर्च्युनिटी मिलेको छ। हेर्नुहोस् त, कस्तो युनिक किसिमको के, सो ब्युटिफुल कलर कलरको लोटसको फ्लावरहरू चाहिँ यहाँ यसरी फुलिरहेछ। हल्का हल्का पानी ड्रिपिङ हुँदैछ। शान्त, कस्तो मजाको के, यसरी लभली कलरको लोटस फ्लावरहरू चाहिँ ब्लुमिङ भइरहेछ यहाँ यो लेकमा। शान्त, साँच्चै सुन्दर कोर्समा, सिबुको गल्फ क्लबमा यसरी हामी आएका छौँ। एकदमै खाली खाली रहेछ।
यसरी झिलको वरिपरि उहाँ अगाडि क्रोकोडाइल जस्तो छ, पानीमा टुपुक टुपुक गर्दैछ। अब हामी चाहिँ लाग्यौँ अगाडि। मेरो ग्लोभ चाहिँ यहाँ राखिराखेर लोटसको फ्लावर खिच्नु गएको। पुरै खाली भएको कोर्समा मान्छेहरू खाली खाली भएको भएर मात्रै आज हामीले यसरी भिडियो फोटो खिच्दै हिँड्दैछौँ, नत्र भने गल्फ कोर्समा चाहिँ यसो गर्नु पाइँदैन। Really quiet and empty golf course today. That's why we are taking pictures and video. ठिक्कै अब यो बगी चाहिँ यहीँ राखेर हामी चाहिँ फेरि यो चाहिँ मेरो थर्ड सटमा यहाँ आइपुग्यो। अहिले हामी चाहिँ यहाँ आइपुगेको छौँ, यसरी जाँदैछौँ। यो चाहिँ केलाप गोल्फ क्लबको होल नम्बर 11मा खेल्दैछौँ। मेरो पारिबाट हानेको बल चाहिँ थर्ड सटमा यहाँ आइपुगेको छ। अलिकति ओभर हानेर यो बोर्डको हल्का पछाडि गएको छ। हजुर, यो बोर्डको पछाडि गएको छ, देख्नुहुन्छ। Welcome to Kelap Golf Cebu. मेरो बल यतापट्टि अलिकति पछाडि आएको छ। कहाँ ड्रप भयो मेरो बल? मेरो पछाडि गएको त थर्ड सटको बल त मेरो त यहाँ पो झरेर खोल्सामा बसेछ। अब यो त रिड्रप गर्नु पऱ्यो नि, होइन?
यता यता गर्नु।
किन खोलामा यसरी भरेको भएर म चाहिँ यसलाई फेरि रिड्रप गर्दैछु। This is my ball. यस्तोमा हान्नु मिल्दैन, त्यही भएर म यहाँ चाहिँ रिड्रप। ओके, त्यहाँ ड्रप भयो। अब म चाहिँ यहाँबाट हान्छु। चिपिङ गर्नुहुँदैछ। आयो, आयो, आयो। अलिकति यो एकदमै स्लोप छ कि, एकदम स्लोप। मेरो पनि तलतिर पुगेको छ, तपाईँको पनि तलतिर पुग्यो। यो चाहिँ एकदम स्लोप रहेछ र यसरी हामी चाहिँ यहाँ केलाप गोल्फ सेबुमा यसरी हामी खेल्दैछौँ। अलिकति पुगेन। Hole number 12, Kelap Golf Club, Cebu. दामी। अलिकति स्लाइटली राइट र क्लिनमै ड्रप भएको छ। No problem at all. यस्तो ब्युटिफुल कोर्समा हामी यसरी खेल्दै खेल्दै केलाप गोल्फ क्लबमा हामी यसरी खेल्दैछौँ। पुरै खाली छ, अचम्मको कुरा। हुन त आज विकडेज, ट्युसडेको दिनमा हामी खेल्दैछौँ। पुरै खाली छ कोर्स। साँच्चै नै सुन्दर के, शान्त ठाउँमा अहिले हामी होल नम्बर 12मा खेल्दैछौँ। केलाप गोल्फ क्लब मर्निङको समयमा अथवा आज चाहिँ ट्युसडेको दिन भएर, विकडेजमा भएको भएर पुरै कोर्स चाहिँ खाली रहेछ। अहिले हामी चाहिँ 15मा टी अफ गरिवरी सेकेन्ड सटको लागि अगाडि बढ्दैछौँ। वेदर साँच्चै नै पर्फेक्ट भएको छ।
पानी पर्छ भने छैन?
होइन, अघि हामी सुरुवातमा आउँदा चाहिँ हल्का सिमसिम पानी ड्रिजलिङ हुँदै थियो। अहिले चाहिँ खेल्दा खेल्दै कोर्स यति सफा वेदर भएको छ, शीतल हावा छ, घाम त्यति छैन। घाम भए पनि गल्फ हेर्नुको झन्मा घाम नहुँदो रहेछ, घामको फिल भएको छैन। एकदमै राम्रोसँग सेबु गोल्फ क्लबमा हामी खेल्दैछौँ। कोर्स चाहिँ हामी तपाईँ र मेरो दुईजनाकै भन्ने जस्तो छ। मान्छेहरू चाहिँ अगाडि एक पेयर खेल्नु हुँदै थियो, त्यहाँदेखि बाँकी चाहिँ पुरै खाली खाली छ कोर्स चाहिँ। मेरो बल ऊ त्यहाँ ड्रप भएको छ। अब त्यहाँबाट म सेकेन्ड सट हान्नेछु। ओके, सेकेन्ड सट हान्नुको लागि चाहिँ म चाहिँ अब वुड लान्छु, अनि इनकेस भनेर 7 नम्बर आइरन पनि लिएर जान्छु। मेरो बल चाहिँ पारि यो भवन देखिरहनु भएको छ, यो चाहिँ सेबुको क्लब हाउस। त्यो छेउबाट हानेको मेरो बल चाहिँ टी अफ गर्दाखेरि चाहिँ यहाँ आएर ड्रप भएको छ। मैले चाहिँ येल्लो बल खेल्दैछु। यहाँ आएर मेरो बल चाहिँ ड्रप भएको छ। सिबु सारा वक गल्फ कोर्समा अहिले हामी चाहिँ होल नम्बर 15मा खेल्दैछौँ। सेकेन्ड सट हानेर अब थर्ड सटको लागि हामी चाहिँ जाँदैछौँ। नियरली, नियरली होलमा पस्यो। यसरी हामी खेल्दै खेल्दै यस्तो रमाइलो ठाउँमा आइपुगेको छौँ। पटिङ अलिकति, अलिकति।
Good shot.
Thank you. Let's go. यहाँ एउटा सिगल पनि बसिरहेको रहेछ।
सिगल हो यो?
यो सिगल जस्तै छ, सानो अब व्हाइट छ, त्यो चुच्चो पुचु पुचु निकाल्दैछ। सिगल नै हुनुपर्छ। यसरी हामी चाहिँ साँच्चै ब्युटिफुल वेदर, अनफर्गटेबल मोमेन्ट। घरिघरि यो सिबुमा आएर खेल्नु भ्याइँदैन अथवा समय मौका मिल्दैन। यसपालिको हाम्रो गल्फ टुर चाहिँ साँच्चै नै मेमोरेबल भयो। वेदरले पनि साथ दिएको छ। कपाल होलिडे गल्फिङ टुर। पारिबाट हानेको बल साँच्चै नै सुन्दर, वेदरले साह्रै मजाले साथ दिएको छ। अनि अर्को कुरा के पनि हामीलाई प्लस पोइन्ट भयो भने आज कोर्स पुरै खाली छ। हामी दुईजना मात्रै। अघि एक कपाल गल्फरहरू जानुभयो, उहाँहरूले चाहिँ अगाडि, हामीभन्दा निकै अगाडि खेल्नुभयो, खेल्नुभयो भन्दा पनि जानुहुँदैछ उहाँहरू चाहिँ सरासरी। हामी चाहिँ भिडियो पनि खिच्दै आफ्नो मेमोरीहरू कलेक्सन गर्दै हिँडेको भएर अलिकति ढिलो भएको छ। वाउ, दामी उड्यो। वाउ, कोही सक छैन। मेरो बल चाहिँ यहाँ आएर ड्रप भएछ। फ्री ड्रप हो, खोल्सामा भएको भएर फ्री ड्रप फेरि गर्छु। यहाँबाट बल त यहाँ आएर कुनामा नुनु गरेर बसेर तिमीलाई कसले नुनु गर्नु भने यहाँ, अब यहाँ खोल्सामा भएको भएर म यहाँबाट चाहिँ फ्री ड्रप गर्छु। यहाँ फ्री ड्रप गरिवरी हाने, अब आफैलाई गल्फ खेल्दा आफैलाई हान्नु मिलेन, तर मेरो यहाँबाट फ्री ड्रप गरेको हानेको बल चाहिँ साँच्चै नै ब्युटिफुल्ली उडेर पारी पुगेको छ। My dear हस्बेन्डले बग्गी लिएर आउनुहुँदैछ। दामी उड्यो मेरो बल, दामी गयो। मैले भनेको आफ्नो सट आफैले खिच्नु मिलेन खेल्दाखेरि, त्यही भएर त्यो मोमेन्टलाई चाहिँ मेरो भिडियोमा क्याप्चर गर्न सकिनँ, तर कोही सक छैन, साँच्चै नै राम्रोसँग मेरो बल चाहिँ यहाँबाट उडेर चाहिँ गयो। साँच्चै ब्युटिफुल पाम ट्रीको बिरुवाले झनै वरिपरि राम्रो बनाएको छ मेरो यहाँ। साँच्चै राम्रो गयो। I'm happy. सारा वक योमा चाहिँ निकै राम्रो गल्फ खेलाइ भयो यसपालि। अब बाँकी ओके, let's go फेरि। अब साह्रै रमाइलो भयो कपाल टुर चाहिँ। माथि गएर ड्रप भएको छ मेरो बल। Let's go for hole number 17. 16 hole सक्यो।
होल नम्बर 17 यहाँ अगाडि देख्नुहुँदैछ। यहाँबाट चाहिँ पारी मर्ने गरी हान्नुपर्ने रहेछ, गोरु चुट्टा चुट्नु पर्ने रहेछ त पापाजी।
करेक्ट।
करेक्ट। ओके, हाम्रो बग्गीलाई यहाँ राखेर बग्गी छ। अनि बलहरू सबै कुरा। मेरो यो ट्राभल my जर्नीको फोन चाहिँ भिडियो खिच्नु त एकदम छिटो छिटो सकिजान्छ, त्यही भएर खाना पनि यहाँ स्ट्यान्ड बाई छ। चार्जर सार्जर सबै कुरा बोकेर एकजना गल्फरको फेरि यहाँ छ। 70 मिटर हो यहाँको।
170।
170 चाहिँ गोरु चुटाइ चुट्नु पर्ने छ अब यहाँबाट। अब गयौँ हामी होल नम्बर 17मा टी अफ गर्नको लागि। साँच्चै सुन्दर, अनएक्सपेक्टेड भयो यसपालिको हाम्रो गल्फ टुर चाहिँ, साह्रै रमाइलो कपाल होलिडे। यो रुखमा चराचुरुङ्गी पनि त्यहाँ चिची चिची गर्दैछ। ओके, होल नम्बर 17मा रेडी। वाउ, यस्तो मजाले उड्यो कि नियरली ग्रिन ड्रप भयो। अलिकति बङ्कर क्रस गर्यो। दामी।
आमाम, ठिक छ। के क्रस भयो।
होल नम्बर 17मा टी अफ गरिवरी अब हामी जाँदैछौँ। हेर्नुहोस् त, भ्यू कस्तो दामी, साह्रै रमाइलो ठाउँमा हामीले यसपालि गल्फ खेल्ने अपर्च्युनिटी पाइयो सेबु सारावाकमा। धन्यवाद my dear, यस्तो ठाउँमा ल्याउनु भयो गल्फ खेलाउन। स्विट मेमोरी, स्विट मेमोरी चाहिँ लाइफ टाइमसम्म हाम्रो रहनेछ। अब त्यही हो, त्यही त।
बुढा पाखा पो त।
Thank you so much my dear भन्दै गरेको। होल नम्बर 17मा हामीले टी अफ गरिसकेका छौँ। अब एक होल मात्रै बाँकी छ आज खेल्नको लागि। हामी चाहिँ ब्रुनाईबाट खेल्दै खेल्दै, हेलो, यहाँ आइपुगेका छौँ। यहाँ एकजना गल्फ खेलेर जानु हुँदै, खेल्दै खेल्दै जानु हुँदो रहेछ। अब हामी यहाँ आइपुग्यो, हाम्रो झन्डी यहाँ छ। पारिबाट यो लेक झिल कटाइवरी बल चाहिँ दामीसँग उडेर आएको छ, कोही सक छैन। ओके, हाम्रो बग्गी अब यहाँ राखियो। हाम्रो बग्गी चाहिँ यहाँ शीतलमा राखिवरी अब हामी अघि हामीले हानेको बल लिनलाई चाहिँ सेकेन्ड सट हान्नलाई जाँदैछौँ। हेर्नुहोस् त, यस्तो दामी ठाउँमा साँच्चै नै ड्रिम प्लेस यो गल्फ चाहिँ। साह्रै रमाइलो गेम अनि साह्रै मनपर्ने एक्सपेन्सिभ गेम पनि। जे भए पनि आखिरी मरेर जाँदा पैसा बोकेर जाने होइन के अरे, बाँचिन्जेल नै हो। अब खेलेर डुलेर नै सिध्याउने, इन्जोय गर्ने यस्तै छ ट्राभल my जर्नीको लाइफ चाहिँ, सकिन्जेल गर्ने हो। त्यहाँ एकजनाले हान्दैछन्, मेरो तल झरेको छ, ऊ तल बसिरहेछ मेरो बल त। पारिबाट हानेको मैले सेकेन्ड सट। खुसीको कुरा भन्दाखेरि चाहिँ, भन्नुपर्दा चाहिँ यो सिबु, ल उसको त पानीमा पस्यो। सिबु गल्फ क्लबमा म गल्फ पहिलोचोटि खेल्दैछु। अहिलेसम्म गल्फ खेल्दा मैले एउटा पनि बल हराएको छुइनँ। सुरुदेखि मैले यो येलो बलले खेलेको अहिलेसम्म। लास्ट अब एक होल बाँकी छ, यही येलो एउटा बलले खेल्दैछु। यसरी चाहिँ ट्राभल my जर्नीको ट्राभल चाहिँ सिबु गल्फ कोर्समा यसरी हुँदैछ। केस पनि झरेछ। यस्तो राम्रो ठाउँमा हेर्नुहोस् त, साँच्चै नै ड्रिम प्लेस। चिपिङ वेल। सिबुमा आजको लागि लास्ट होल 18 होलमा अहिले म चाहिँ टी अफ गर्न गइरहेको छु। पारि देखेको चाहिँ क्लब हाउस हो।
आमामामा, या लास्ट होल पनि दामी भयो त, कोही साक छैन।
फाइनल टी अफ भइसक्यो आजको लागि। 18 होलमा भर्खरै मैले टी अफ गरिसकेको छु। सिबु सारावाक मलेसियामा अहिले हामी 18 होल गल्फ खेल्दैछौँ। टी अफ गरिसकेर हामी हिँडेको। यताबाट खेल्दै खेल्दै यो साँच्चै नै सुन्दर पिसफुल कोर्स छ नेपाली। रुखहरू, पाम ट्री अझै यतातिर अगाडि दुईवटा देख्दैछ रुखहरू झर्न झुम्म। तपाईँको बल यहाँ झरेको छ। सेकेन्ड सट अब। उडेर स्याहार बाउन्सिङ हुँदैछ अझै पनि। मेरो बल चाहिँ अझै अगाडि नै मिडलमा झरेको रहेछ। मेरो चाहिँ एकदम राइट डाइरेक्सनमा मेरो बल आएको छ। टी अफ गरेर हानेको, पारिबाट हुइक्याएको गोरु चुटाइ चुटेको बल, मेरो बल चाहिँ यहाँ आएर मिडलमा ड्रप भएको छ। यहाँ अगाडि देखिरहनु भएको छ तपाईँहरूले केलाब गोल्फ सिबु भनेर लेखिदिएको एउटा भवन। यो चाहिँ केलाब गोल्फको क्लब हाउस हो। यहाँ परसम्म पुरै टन्नै बगिराखेको हुन्छ। अहिले चाहिँ हामी खेल्दै खेल्दै यो 18 होल हामी खेल्दैछ। यहाँ छ हाम्रो final tee, final hole, final putting। 12 बजेको समयमा हामी चाहिँ यहाँ आजको गेम चाहिँ सक्न सक्न आँटेका छौँ। फाइनल केलाब गोल्फ क्लबमा 18 होलको फाइनल टी अफ पटिङ भइसकेको छ, सक्यो। अहिले चाहिँ मिड डे 12 बजेर 7 मिनट गएको समयमा सिबु गोल्फ क्लबबाट चाहिँ हामी 18 होल अहिले टी अफ गरिसकेर, गेम कम्प्लिट खेलिसकेर अहिले हामी निस्किँदैछौँ। बिस्तारै हामी चाहिँ अब गेम सकेर क्लब हाउसतर्फ अगाडि बढिरहेको छौँ। अगाडि देखिरहेको छु मैले केलाब गोल्फ सिबु। यो चाहिँ यो क्लब हाउसको, केलाब गोल्फको क्लब हाउस। पहिलोचोटि खेलेर यसरी आजको गेम सकिवरी हामी चाहिँ निस्कँदैछौँ। साँच्चैकै रमाइलो अविस्मरणीय गेम बन्यो। अल the way यत्रो गेम खेलिसक्दाखेरि एउटा पनि मेरो बल नहराई निस्केको चाहिँ म पनि के अरे अनएक्सपेक्टेड भइरहेछ मलाई पनि। ओके, अब हामी खेलेको बग्गी यहाँ आएर सकेको छ। लाइन बग्गीहरू यहाँ चाहिँ बसिरहेका छन्। हामीले खेलेको बग्गी नम्बर S7। हामीले चाहिँ आफ्नो क्लबहरूलाई चाहिँ यसरी पछाडि टन्नै राखेर यसरी खेलेर अब चाहिँ हामी चाहिँ निस्कँदैछौँ। आजको गेम सक्यो सिबुमा। बग्गीबाट चाहिँ मेरो सामान आउट भयो। यसरी अब यसलाई अनप्याक गर्नुपर्ने हुन्छ सामानहरू सबै। अब हामी फेरि यहाँबाट गएर बिन्तुलुमा फेरि खेल्नेछौँ। गल्फ चाहिँ हाम्रो कन्टिन्यू नै छ अझै पिचिङको। त्यो मेरो।
त्यो कार्ड पनि बोक है।
हजुर, सबै निकालेर अब चाहिँ सबै टाइडी अप गरेर थन्को मन्को गरेर अब निस्किँदैछौँ। रमाइलो भयो आजको golf. Thank you so much, my dear. सिबुमा golf खेलिसकेर आइयो। राख्छु। टोपी, थैला चाहिँ छ। जुत्ता चेन्ज। Shoes. अर्को जुत्ता आयो अब। झोलामा। Okay, done. Finally गाडी यसरी अब प्याक भयो अहिलेको लागि। यो चाहिँ क्लब हाउस।
यसरी हामी चाहिँ अब केलाप गल्फ सेबुबाट चाहिँ आउट हुँदैछौँ। क्लब हाउसबाट हामी निस्क्यौँ अब। बाई बाई केलाप गल्फ सेबु। घाम मजाले लागिरहेछ। टन्टलापुर। 1 बजेर 18 मिनट गएको समयमा चाहिँ हामी चाहिँ क्लब हाउसबाट चाहिँ निस्क्यौँ। बाई बाई, आजको गल्फ सकेर। सी नेक्स्ट भ्लगमा।